United States Agency for International Development USAID, यसलाई युएसएड भनेर पनि भन्न सकिन्छ। यो एउटा अमेरिकन सरकारको स्वतन्त्र एजेन्सी हो जसले विदेशी नागरिकहरूलाई सहयोग गर्न र विकासका योजनाहरू कार्यान्वयन गर्नका लागि जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्ने गरेको छ। राष्ट्रपति जोन एफ केनेडीद्वारा सन् 1961मा स्थापना गरिएको युएसएडलाई कोल्ड वारको समयमा सोभियत युनियनको प्रभावलाई हटाउन र सामाजिक आर्थिक विकासको मार्फत अमेरिकी सफ्ट पावरलाई अघि बढाउने उद्देश्यका साथ एउटा एजेन्सी मार्फत धेरै मात्रामा विदेशी सङ्गठनहरूलाई एकीकृत गर्नका लागि स्थापना गरिएको थियो। यसको मेन कार्यहरूमा ह्युम्यानिटेरियन एसिस्टेन्स, मानवीय सहायता जस्तै प्राकृतिक विपत्तिको अवस्थामा राहत प्रदान गर्ने, कोभिड-19 जस्ता महामारीहरू विरुद्ध लड्नका लागि सपोर्ट गर्ने, सार्वजनिक स्वास्थ्य सेवाहरू र शिक्षालाई समर्थन गरेर दीर्घकालीन गरिबी निर्माण गर्नका लागि देशहरूलाई सहयोग गर्ने, सामाजिक र आर्थिक विकासमा सहयोग गर्ने र विश्वव्यापी स्वास्थ्य पहलहरू जस्तै पोलियो र एचआइभी एड्स जस्ता रोगहरू विरुद्धको अभियानमा सहभागी गराउनु हो। युएसएआइडीले विश्वभरिका 100 भन्दा बढी देशहरूमा मिसनहरू सञ्चालन गर्ने गर्दछ। यसले सन् 2001देखि हरेक वर्ष एभरेजमा लगभग 23 अरब अमेरिकन डलर बराबरको सहयोग वितरण गर्दै आइरहेको छ। यसलाई विश्वकै सबैभन्दा ठुलो एड एजेन्सीको रूपमा चिनिन्छ। यो एड एजेन्सीले गर्दा ह्युम्यानिटेरियन वर्क, मानवीय कार्य र डेभलपमेन्ट प्रोग्राम, विकासका कार्यक्रमहरू मार्फत अमेरिकी इन्ट्रेस्टलाई प्रमोट गर्ने र फरेन पोलिसी, विदेशी नीतिका उद्देश्यहरू कार्यान्वयन गर्नमा महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। यस्तो महत्त्वपूर्ण योगदानको बावजुद पनि युएसएड हाल एक तीव्र विवादको केन्द्रमा छ, जहाँ राष्ट्रपति डोनाल्ड ट्रम्प र इलोन मस्कले यसको विघटन अर्थात् ठुलो पुनर्संरचनाका लागि आह्वान गरिरहेका छन्। जनवरी 26, 2025मा ट्रम्पले सबै अमेरिकी विदेशी सहायतालाई 90 दिनका लागि रोक लगाएका छन्। 90 दिनपछि उनीहरूले कस्तो डिसिजन गर्छन् त्यो भने हेर्न बाँकी नै छ। डोनाल्ड ट्रम्पले आफू प्रेसिडेन्टको रूपमा विजय भइसकेपछि टेस्ला र स्पेसएक्सको सिइओ, विश्वको सबैभन्दा धनाढ्य व्यक्ति इलोन मस्कलाई डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सी डोजको कार्यवाहक सञ्चालनका लागि जिम्मा दिएका थिए। यो डोजको मेन उद्देश्य भनेको अमेरिकन फेडरल गभर्नमेन्टले गर्ने खर्चमा कटौती गर्नु हो। यही रिजनले गर्दा युएसएड जस्ता विदेशीलाई दिने सहयोगमा कटौती गर्न खोजिएको छ। नेपाललाई अमेरिकाले प्रदान गरिँदै आइरहेको दुईवटा अनुदानमा एउटा 20 मिलियन डलर यानि कि नेपाली रुपिज करिब 2 अर्ब 60 करोड, जुन चाहिँ नेपालमा सङ्घीयताको लागि भनेर वितरण गरिँदो रहेछ। अब तपाईँहरू आफै भन्नुहोस्, यसलाई नेपाली गभर्मेन्टले कुन कुन ठाउँको विकासमा खर्च गरिरहेको होला। दोस्रोमा 19 मिलियन डलर यानि कि नेपाली रुपिज करिब 2 अर्ब 47 करोड, जसलाई नेपालको जैविक विविधता संरक्षणका लागि भनेर प्रत्येक वर्ष अनुदान आउने गर्दछ। यी दुवै अनुदानलाई ट्रम्पले अनावश्यक खर्च र अमेरिकन नागरिकले तिरेको ट्याक्सबाट आएको पैसा मिसयुज भएको भन्दै यसको आलोचना गर्दै अनुदान बन्द गर्ने चेतावनी दिएका छन्। ट्रम्पले युएसएड मार्फत विभिन्न देशहरूलाई दिइने अनुदानलाई फ्रडको संज्ञा दिएका छन्। यो सँगसँगै नेपालको संसदबाट अनुमोदन भई एक वर्ष अघि मात्र कार्यान्वयनमा आएको मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसी पनि थप अन्यलमा परेको छ। ट्रम्पको आदेशमा 3 महिनाको लागि अमेरिकाले दिइने सहयोगहरू सबै स्थगित गरिएको छ, तर त्यसपछि पुनः सञ्चालनमा आउँछ कि आउँदैन भन्ने बारे सबै अन्यलमा छन्।